लाजै लाग्दो चित्र कोरिस, गाई जात्रा गरिस, गाई जात्रा गरिस। कति च्यातिगिन उनी, कति आत्तिगिन होला, कति छटपटी आवाज निसासिगिन होला, सपना देख्ने उमेरमा नै भत्किगिन उनी, खेलौना माग्ने बेलामा न्याय माग्दैछिन्।
के भयो?
कहाँ हुँदै तपाईँ? कहाँ हुँदै तपाईँ?
म अहिले मेरो अफिसमा।
तपाईँको अफिसको एडभर्टाइज नगर्नु न फेरि यहाँ।
र मान्छे पठाइदियो त।
दाइ, welcome to Nepali guitar tutorial, तपाईँलाई स्वागत छ।
के तेरो के अरे, तेरो युट्युब च्यानल पनि छ होइन?
अब तपाईँ छानो जस्तो नगर्नु न फेरि।
भयो बक सुनिरहेको छस् तैँले मेरो म बोलेको?
म सुनिरहेको छु दाइ,
कि तँसँग म भयो के हो यार, तेरो आवाज आएन।
म सानो बोलिरहेको छु नि दाइ, त्यही भएर।
भर्खरै यसलाई आयो आयो होइन, तेरो ठुलो छ आवाज। झापाको मान्छे हो त।
दाइ सुन्नु न, के छ दाइ हालखबर तपाईँको?
ठिक छ भाइ।
हो दाइ, तपाईँलाई मैले चिनेको त धेरै वर्ष भइसक्यो, तर तपाईँको बारेमा मलाई केही थाहा छैन यार दाइ। तपाईँ स्याडोजको सिङ्गर?
तैँले त एउटा कुरा भनिहाल्छु म पहिला।
ल।
तैँले रेकर्ड गरेर यो इन्टरभ्यू
अँ।
त म तँसँग इन्टरभ्यू लिइरहेको हो, अहिले दिइरहेको हो,
अँ, किन दाइ?
रेकर्ड भइरहेछ।
मैले अघिदेखि रेकर्ड गरिरहेको छु दाइ।
म तँलाई तपाईँ भन्ने हो अब।
त्यहाँ जे पाएँ थिएँ। होइन, त्यस्तो होइन दाइ, त्यस्तो होइन दाइ, तपाईँले जे मान्छ त्यही भन्नु न। इन्टरभ्यू भनेको दाइ कुन चाहिँ किताबमा दाइ, इन्टरभ्यू भनेको कुन चाहिँ किताबमा लेखेको छ कि फर्मल हुनुपर्छ भनेर?
ए ओके ल। तैँले रवि लामिछाने चिन्छैनस्?
के भन्नु, हाम्रो त्यो क्षेत्रको मान्छे नपरेपछि।
तैँले त्यो ऋषि धमला चिने त त्यस्तै देखिँदो रहेछस् यार, ऋषि धमला जस्तै यार।
थेत्! थेत्!
अलि मिला बरु, मिला त।
दाइ भन्नु न, तपाईँ दाइ,
ल भन।
तपाईँको अब फर्स्टको सुनाउनु दाइ, तपाईँको घर कहाँ दाइ? घर कहाँ पो? चितवन होइन? कहाँ हो दाइ? चितवन नजिकतिरै हो तपाईँको?
त नाटक गरिरहेछस् क्या तँलाई सब थाहा छ क्या त।
होइन साँच्चै? होइन, थाहा छैन दाइ, तपाईँको घर चितवन हो? चितवन हो होइन?
हो, चितवन हो।
कहाँ भन्नु दाइ तपाईँको घर साँच्चै?
हो के हो, चितवन हो।
चितवन हो? मैले तपाईँसँग म यस्तो दाइ फर्मल इन्टरभ्यूमा नाटक गर्छु होला।
चितवन हो क्या, चितवन। ए चितवन हो, नारायणघाट मेरो घर।
दाइ अनि सुन्नु न, के भन्छ तपाईँ दाइ स्याडोज ब्यान्डमा कसरी आउनुभयो दाइ? किनभने स्याडोज ब्यान्डको सिङ्गर त पहिला अर्कै थियो नि त है, ओरिजिनल मेम्बर त तपाईँ होइन नि त।
पहिला the shadows भन् त।
The shadows
पुरै नाम लिन पहिला, इन्टरभ्यू लिएपछि त अनि ब्यान्डको बारेमा अलिकति पढेर आउनु पर्छ कि पर्दैन? The shadows Nepal हो हामी।
थाहा छ हो दाइ? कस्तो म चाहनु नगएर दाइ the shadows Nepal.
ब्यान्डमा यस्तो हुन्छ नि त, सबै कुरा लेखिएको हुन्छ होइन। अब म ब्यान्डमा पहिलेदेखि अलिअलि गीत त गाउँथेँ, ब्यान्डको त कसैलाई चिनेको थिएन मैले चिन्नु त होइन। तर उनीहरूको भोकलिस्ट चाहिँ अब सोलो एल्बम गर्ने, अनि त्यसपछि ब्यान्डको भएन। अब एक त हेर, अहिलेसम्म हामी हिट ब्यान्ड त होइन। अब पहिला झन् त्यो बेलामा त अब 15-16 वर्ष अगाडि त झन् कसले के सुनेको थियो त, अनि उसलाई पनि लाग्यो होला नि त, अब सोलो एल्बम निकाल्छु, हिट हुन्छु, निमा रुम्बा जस्तो हुन्छु, नयन भट्टराई पहिला अब ब्यान्डमा लागेको मान्छेहरू उनीहरू त्यस्तै हुन्छ जस्तो लाग्यो होला नि त। अनि उसले चाहिँ ब्यान्ड छोड्यो। ब्यान्ड मेम्बर्सहरूले अब चितवनमा कोही त सिङ्गर त हुनु पर्यो। अब यसो हेर्दै जाँदाखेरि चाहिँ चितवनमा गाइराख्ने मान्छे म देख्यो। अनि त्यसपछि उनीहरूले भन्यो, सुरुमा म पनि सरप्राइजिङली जोइन गरेँ मैले ब्यान्ड, नत्र म पनि खासमा त प्लान सोलो एल्बमकै गरिरहेको थिएँ। मलाई पनि निमा रुम्बा हुनु मन लाग्थ्यो, सुगम पोखरेल हुनु मन लाग्थ्यो।
पछि झुक्काएर ब्यान्डमा राख्दै यार, अहिलेसम्म मान्छेले चिन्दैन यार।
ना दाइ कस्तो सर्क्याजम है दाइ, कस्तो सर्कास्टिक मान्छे क्या तपाईँ।
के को सार्कास्टिक नि, साँच्चैको भनेको।
भनेपछि तपाईँलाई लागेको कुरा यो।
तैँले त चिनेको छैनस्।
सुन्नु दाइ, तपाईँलाई लागेको कुरा हो तपाईँको पहिलाको सिङ्गरको बारेमा कि तपाईँले आफै सोच्नुभयो कि त्यो मान्छेको ओपिनियन तपाईँले भनिदिनुहुन्छ? तपाईँलाई लागेको जस्तो कुरा त्यो मान्छे त्यस्तो।
होइन, यो कुरा चाहिँ साँच्चै नै हो। उसले चाहिँ ब्यान्ड छोडेको कारण चाहिँ उसले सोलो एल्बम निकाल्नुको लागि छोड्यो हो। उसले निकाल्यो पनि त्यसपछि एल्बमहरू। तर that was good thing for me. मलाई एकदमै फाइदा भयो त्यसले गर्दाखेरि। म ब्यान्ड जोइन गरेँ एन्ड then त्यसपछि ब्यान्डको कल्चरको बारेमा थाहा भयो, अझ रक कल्चर बुझ्दै गएँ। Because त्योभन्दा अगाडि म I think मलाई अझै धेरै कुराहरू थाहा थिएन होइन। त्यसपछि I think मैले गीतहरू निकाल्दै गयो, कम्पोज गर्दै गएँ एन्ड then त्यसपछि अझै भिज्दै गयो, अब म्युजिसियनहरू चिन्दै गयो त्यसपछि बल्ल होइन। यो नत्र सुनिल शाक्यलाई कसरी चिन्थ्यो होला मैले?
थ्यात।
कस्तो खतरा म्युजिसियन।
यो दाइ फेरि जहिले दाइ तपाईँ घुम फिराके जहिले बिल्लै मात्रै हान्नुपर्छ दाइ।
होइन, साँच्चैकै कुरा गरेको त होइन, तँ जस्तो म्युजिसियनहरू पनि भनेको होइन, थुप्रो म्युजिसियनहरू चिनजान भयो त्यसपछि होइन।
ए।
एन्ड then होइन एउटा सर्कल डेभलप भयो त्यसपछि, एउटा कल्चरको बारेमा अन्डरस्ट्यान्डिङ बढ्दै गयो, एउटा डेभलपमेन्ट हुन्छ नि दिमागमा। मलाई त के पनि थाहा थिएन म्युजिकको बारेमा, के पनि नै थाहा थिएन, ब्यान्डमा आइसकेपछि बल्ल त थाहा पाएको। सो उसले छोड्नु मेरो लागि एकदमै खासमा चाहिँ राम्रो हो। म ब्यान्डमा आउनु एकदमै रमाइलो भयो।
अनि दाइ तपाईँको स्याडोज ब्यान्डमा तपाईँले फर्स्ट गाना कुन चाहिँ रेकर्ड गर्नुभयो दाइ? फर्स्ट अडियो रेकर्ड क्या दाइ?
म ब्यान्ड जोइन गर्ने बित्तिकै फर्स्ट डेमा नै कम्पोज भएको गीत हो खासमा हिँड्ने मान्छे लड्छ चाहिँ, because first ज्याममा नै उनीहरूले मलाई त्यतिखेरसम्म पनि I don't think मैले पनि डिसिजन चाहिँ दिएको थिएन म ब्यान्डमा बस्छु भनेर। I don't think उनीहरूलाई पनि त्यस्तो फिल चाहिँ भएको थिएन होला, तर एकचोटि ट्राई गरौँ भन्ने चाहिँ फिल गऱ्यो उनीहरूले पनि। म पनि एकचोटि ल ठिक छ ट्रायल गरौँ भनेर गएको हो। प्र्याक्टिस रुममा जाँदाखेरि बाबुले पहिलादेखि नै compose, I mean melody compose गरिरहेको, मेलोडी भन्दा पनि ऊ बनाइरहेको प्लकिङहरू बनाइरहेको रहेछ।
फर्स्ट।
म गएँ, त्यसमा मेरो हिँड्ने मान्छे लड्छ बच्चादेखि गाइरहेको गीत, उनीहरू सोसल ब्यान्डमा हुने गीत हिँड्ने मान्छे लड्छ मिल्दोजुल्दो लिरिक्स पनि थियो। मैले त्यतिखेर त्यतिकै ऱ्यान्डम ज्याम अप गरेको थिएँ, त्यो गीत फर्स्ट डेमा नै कम्पोज भयो। एन्ड then त्यो चिजले गर्दाखेरि पनि मोटिभेट भयो एन्ड रेकर्ड पनि हिँड्ने मान्छे लड्छ नै भयो।
अनि भिडियो दाइ, भिडियो चाहिँ कुन चाहिँ भएको तपाईँको फर्स्ट भिडियो?
हिँड्ने मान्छे लड्छ नै हो।
है दाइ, फर्स्ट दाइ आउने बित्तिकै
म आएपछि चाहिँ नत्र I think ब्यान्डको चाहिँ जेठो नाइस 9-15 भन्ने गीत थियो फर्स्ट भिडियो चाहिँ।
दाइ आउने बित्तिकै सबै फोडफाड है दाइ। एउटा गाना दाइको फर्स्ट दिनमै कस्तो त्यो गाना खतरा होइन दाइ, हिँड्ने मान्छे लड्छ।
जे होस् अलिकति भए पनि मान्छेहरूले चिन्न लाग्यो, त्यसपछि अझै अलिकति उ भयो।
त्यसपछि दाइ कतिवटा एल्बम निस्क्यो दाइ स्याडोज ब्यान्डको?
एल्बम त हाम्रो अहिलेसम्म जम्मा दुईटा मात्रै हो। अब अर्को महिना अर्को एल्बम रिलिज गर्दैछौँ, तिनवटा छैन यार, कुनै छैन अब के गर्नु।
दाइ स्याडोज ब्यान्ड किन यस्तो स्लो ब्यान्ड छ यार दाइ यार? कस्तो भने अब लाइक त्यो हुन्छ नि।
होइन, फर्स्ट अफ अल त हाम्रो म्युजिक इन्डस्ट्री नै अलिकति स्लो छ खासै भन्दाखेरि होइन। र हामी कस्तो खालको ब्यान्डमा पर्छौँ भने चाहिँ we consider our band as the family members होइन। र हामी चाहिँ जहिले पनि के गरेका छौँ भने सकेसम्म लास्ट मिनटसम्म पनि त्यही ओरिजिनल ब्यान्ड मेम्बरसँग नै स्टिक हुन खोजेको छौँ। त्यो रिजनले गर्दाखेरि होला, मेबी इमोसनल साइडले गर्दाखेरि चाहिँ अलिकति स्लो भएको। त्यो रिजनले गर्दाखेरि मेरो दुईजना ब्यान्ड मेम्बर अहिले अस्ट्रेलियामा छ, एकजना ब्यान्ड मेम्बर अमेरिकामा छ। म अहिले नयाँ भाइहरूसँग काम गरिरहेको पनि छु होइन, साहिलसँग काम गरिरहेको छु, सुजनसँग काम गरिरहेको छु। साहिल र सुजन पनि अहिले पर्मानेन्ट ब्यान्ड मेम्बरहरू हो, because उनीहरूले कम्पोजिसनदेखि लिएर सबै कुराहरूमा एकदमै हेल्प गरिसकेका छ। It's been 6 years साहिलसँग काम गरेको, सुजनसँग काम गरेको 7 वर्ष नै भइसकेको छ। सो त्यो रिजनले गर्दा होला यार, अब सबै वैदेशिक रोजगारको लागि बाहिर गइदिइहाल्छ, जस्तै तिमी अनुहारमा।
तपाईँहरूले त त्यस्तो कन्सल्टेन्सी खोलेर बस्नुहुन्छ नि, विदेश मान्छे गइहाल्छ नि त अनि।
हामी त कन्सल्टेन्सी किन खोल्या भने भाइ इन्टरनेसनल युनिभर्सिटीमा पढोस् अनि नेपाल आएर डेभलपमेन्ट गरोस् भनेर। कहाँ पिआर एजेन्सी हो त नि हामी? हामीलाई ब्लेम गर्न मिल्दै मिल्दैन, हामी त पढ्न पठाउने मात्र हो।
तपाईँहरू दाइ सुन्नु न, त्यो गिटारिस्ट दाइ कहाँ हुनुहुन्छ यार दाइ? फर्स्ट त्यो भिडियोतिर गिटारिस्ट दाइ अनि ड्रमर दाइ अर्कै हुनुहुन्थ्यो यार दाइ दुईजना।
होइन, अहिले पनि बाबुसँग चाहिँ एकदमै कन्ट्याक्टमा छौँ हामी। बाबु लाई मैले घरिघरि ल मलाई बाबु यस्तो खालको कम्पोजिसन चाहियो भनेर भन्छु, because बाबुले एकदमै धेरै कन्ट्रिब्युसन दिएको छ हाम्रो the shadows नेपालको उमा चाहिँ गीतहरूमा चाहिँ पहिलादेखि नै उसको रिफर नै हुन्थ्यो। सो अहिले पनि म बाबुसँग एकदमै कन्ट्याक्टमा छु, तर ऊ चाहिँ अमेरिका छोड्ने कन्डिसन छैन अहिले। ऊ नेपाल पनि आउन मिल्दैन, उसको आफ्नो पर्सनल प्रब्लमहरू छ। I think 2020सम्ममा उसले हामीलाई जोइन गर्न चाहिँ मिल्दैन, तर he is still the part of the band। ऊ नभएको बेलामा चाहिँ अहिले सुजन हो, तर सुजनलाई we can't always tell him ए ल ब्यान्डमा बस्छ तर बाबु आएपछि छोड भन्ने खालको क्लज हुन सक्दैन। उसले त्यत्रो कन्ट्रिब्युसन दिइसकेको छ। सो अहिले ब्यान्ड मेम्बर नै धेरै भइसकेको छ क्या हामी खासमा। सो अहिले चाहिँ ऊ अमेरिकामा छ यार, बाबु चाहिँ अमेरिकामा छ।
ड्रमर?
ड्रमर चाहिँ विकास, एकचोटि चाहिँ उसको पर्सनल प्रब्लम, अब अलिकति भनौँ न अब पर्सनल प्रब्लम हुन्छ लाइफमा मान्छेहरूको होइन, अलिकति ऊ एडिक्सनमा पनि थियो, एन्ड then त्यसपछि रिकभरी हुन टाइम पनि लाग्यो उसलाई। त्यो बेलामा चाहिँ ब्यान्ड कन्टिन्यू गर्न सकेन। एन्ड then त्यसपछि अब ब्यान्डको पेसले गर्दाखेरि पनि, because drummer भनेको it's a very strong section होइन ब्यान्डको, उसलाई चाहिँ त्यो स्पिड रिकभर गर्न चाहिँ गाह्रो भयो खासमा चाहिँ। अनि त्यसपछि बल्ल साहिल आएको ब्यान्डमा चाहिँ।
तपाईँहरूको चाहिँ ब्यान्डमा नेपालमा तपाईँ र अर्को सुजन भन्ने गिटारिस्ट दुईजना मात्रै है?
अहिले त राइट, हाम्रो त यार सबैभन्दा लकी ब्यान्ड हो क्या हामी, भिजा लगाइदिने ब्यान्ड हो क्या हामी।
तपाईँहरूले अनि गानाहरू कसरी कम्पोज गर्नुहुन्छ दाइ? गानाहरू हुन्छ नि अब नयाँ नयाँ गाना, जस्तो अब यो अब रिसेन्ट एल्बम।
अहिले चाहिँ कसरी गरिराखेको छौँ भने नि भाइ, हामी अब अमितले कुनै कन्सेप्ट लिएर आउँछ भने स्वप्निल मैले यस्तो गरेको थिएँ भनेर मलाई पठाउँछ। अहिले त अनलाइन नै हो यार खासमा भन्यो भने त, हामी ड्रप बक्समा हालिदियो, उता सुन्छ यता सुन्छ, एन्ड then ल अब यस्तो यस्तो गीतहरू राम्रो भएको छ हामी कम्पोज गरौँ भन्ने खालको हुन्छ। एन्ड त्यतिखेर चाहिँ भेट्ने हो, वर्षको एकचोटि चाहिँ भेट्ने भइरहेको छ। नत्र त्यही तैँले भनिसक्यो कस्तो स्लो ब्यान्ड भनेर होइन, किन हुन्छ त स्लो, इन्टरनेट यस्तो स्लो छ।
अभियसली अब होइन, स्लो भन्नु मतलब लाइक कस्तो भने अब त्यो नराम्रो तरिकाले भनेको होइन, अब स्याडोज ब्यान्ड धेरै वर्ष भयो नि त तपाईँ आएको ब्यान्डमा, अनि त्यो वर्ष त्यो यति लामो टाइम देखेर अनि त्यो जतिवटा एल्बम निस्क्यो नि ब्यान्डमा, त्यो हेरेर त अभियसली अब स्लो भनिहाल्नु।
हो, हो हो, त्यही रिजनले हो यार, अब कम्पोज गर्न पनि गाह्रो हुन्छ। अब इन्टरनेटमा ड्रप बक्समा हालेर उसले 3 दिनपछि सुन्ला, 4 दिनपछि सुन्ला, प्रकाशले 5 दिनपछि सुन्ला, अनि त्यो अन्डरस्ट्यान्डिङमा आउनै गाह्रो हुन्छ। कतिवटा गीत त सुनिरहेको पनि हुँदैन, मिल्दा पनि मिल्दैन, ए हुँदैन यार मलाई त मन परेन भन्ने खालको हुन्छ। अनि त्यो ठ्याक्क चित्त बुझ्दाखेरि चाहिँ फेरि राम्रैसँग गीत बनिरहेको हुन्छ। त्यही भएर इपीहरू पनि रिलिज गरेको थियौँ पहिला एक दुईवटा, तर सस्टेन गर्न चाहिँ सकिरहेछौँ अहिलेसम्म, तर घिस्रिएर होला मेबी।
अब दाइ एउटा क्वेसन, स्याडोज ब्यान्डले जहिले पनि दाइ देशप्रतिको गानाहरू निकालिरहेको हुन्छ होइन, हुन्छ नि दाइ, छड्के हान्ने क्या मान्छेहरूलाई, त्यस्तो टाइपको गाना निकालिरहेको हुन्छ, त्यसमा के छ तपाईँको विचार दाइ?
खासमा सुरु गर्दाखेरि चाहिँ हामी खोकेरै सुरु गरे यो चाहिँ, किनभने we actually wanted to be unique, जसले गरिरहेको चिज के गर्ने भनेर खासमा, किनभने यङ हुँदाखेरि 17-18 वर्ष, 16-17 वर्षको उमेरमा के सोध्छ होइन, अब रक एन्ड रोल, अब किन त्यतिखेर के सुन्थ्यो हामी, रेज अगेन्स्ट the मेसिनहरू सुन्थ्यो, एउटा रेभोल्युसनरी एक्टहरू सुन्थ्यो होइन। अलिकति फरक खालको गर्नुपर्छ, I mean यो माया पिरती सबैले गर्यो भन्ने चाहिँ भएको थियो। बिचमा कसैले पनि एल्बम लिएको थिएन हाम्रो, मै आएपछि पनि कसैले पनि एल्बम नलिँदाखेरि चाहिँ हामी के सोच्यौँ भने ला अब चेन्ज गर्ने हो कि, खोक्न त खोकियो त्यत्रो, अब चाहिँ चेन्ज गर्नुपर्छ भन्ने पनि फिल गरे। तर एउटा भित्र मनबाट हुन्छ नि होइन, स्टिक त हुनैपर्छ यो कुरामा, किनभने पहिल्यैदेखि हामीले त्यसरी सोचेर गरेको ब्यान्ड हो। We don't, फेरि हामीलाई कस्तो छ भने ए हाम्रो भ्युज यति भइदियो हुन्थ्यो, यति कन्सर्टमा यति मान्छे आइदियो भने कहिले पनि फिल हुँदैन। हाम्रो पर्टिकुलर मान्छे छ, पर्टिकुलर क्राउड छ, जसले चाहिँ दाइहरूले यस्तो गर्नु भएको छ, यस्तो खालको गीत गर्नुभएको छ, रमाइलो लाग्छ भनेर भनिदिन्छ नि, हामी मक्ख पर्छौँ कि। त्यो रिजनले गर्दाखेरि अहिलेसम्म पनि स्टिक भइरहेको छ र अब I don't think कुनै बेलामा यो चेन्ज पनि गरिन्छ जस्तो चाहिँ लाग्दैन।
तपाईँ अनि दाइ तपाईँलाई के लाग्छ दाइ, अब अहिले कोही ब्यान्ड स्याडो जस्तै ब्यान्ड नयाँ ब्यान्ड अहिले अब सिनमा आयो भने के हुन्छ होला दाइ? किनभने अब तपाईँहरू त पहिले आएको होइन, अब अहिले चेन्ज भइसकेको छ म्युजिक सिनहरू सबै, लभ सङहरू यस्तो यस्तो मात्रै छ।
होइन यार, अब यो चाहिँ सिन चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ। I think बरु मेबी उमेरले गर्दाखेरि अथवा मच्युरिटीले गर्दाखेरि टाइप अफ म्युजिक हामीले जे बजाइरहेको छौँ त्यो चेन्ज हुन सक्छ, you never know, होइन? हो, अब तर I don't think यो जुन बेसबाट सुरु गरेका छौँ त्यो बेस चाहिँ चेन्ज चाहिँ हुँदैन होला।
दाइलाई अर्को एउटा क्वेसन, कति क्वेसन कति क्वेसन दाइ। दाइ, अहिले नेपाली म्युजिक सिनमा लभै मात्रै दाइ, माया पिरती माया वाक्क लाग्दो दाइ, what you think about this?
ए, खासमा त अब राम्रै चिज हो सुनिल, होइन? किनभने world is all about love हो। तर किन the way it is changing, अब त्यो चेन्ज भइरहेछ नि। मलाई लभ सङहरूसँग कहिले पनि प्रब्लम छैन। मैले मेरो बुढीको लागि पनि लेखिरहेको हुन्छु, होइन? Every time whenever I think about love गीत निस्किन्छ भने के, होइन, मैले पनि निकाल्छु। It's just that मैले त्यो रिलिज गरिरहेको हुँदिनँ होला ओर ब्यान्डसँग गरिरहेको हुँदिनँ होला, तर जहिले लभ सङ्ग्स त निस्किहाल्छ नि, मान्छेको फिलिङ्स हो, इमोसन्स हो, घरि चित्त दुखिरहेको हुन्छ, घरि एकदम माया बढिरहेको हुन्छ, त्यो जसले पनि लेख्छ कि। तर जसरी आइरहेको छ अहिले चाहिँ अब एकदमै चिजी भएर आइरहेको छ नि। I mean lyrics पनि जे पाए त्यही, अब त्यो मोबाइलको रिङटोन सुनेर तिमीलाई याद आयो खालको, होइन? अब तिम्रो याद आयो अनि के आयो, होइन? त्यो मुटु नै अब ओ डरलाग्दो भयो भनेर भनेको छ। ल, त्यस्तो खालको चाहिँ अलिकति अल्छी लाग्छ मलाई पनि अब त्यो, नत्र कति गीतहरू सुन्छु, रमाइलो लाग्छ मलाई, होइन? अब खतरा खतरा गीत निकालिदिइसकेको छ अहिले। अब त्यही मान्छेहरूलाई पनि रुच्छ फेरि, अब त्यस्तै गीत रुच्दो रहेछ आजकल। चेन्ज चाहिँ भएको छ, क्राउड पनि चेन्ज भएको छ। अब गीतमा अलिकति गेडासेडा युज गरिदियो भने रमाइलो लाग्छ मान्छेहरूलाई आजकल, होइन? अब हुन्छ नि, अब रमाइलो यस्तै, अब मोबाइलको रिङटोन भन्यो, ओ वाउ खतरा, स्विमिङ पुलको साइडमा वाउ खतरा, गेडा जस्तो वाउ खतरा, यस्तो यस्तो चिजहरू चाहिँ दामी भइरहेछ कि। अब रियल फिलिङ चाहिँ I don't think त्यो निस्किया छैन जस्तो लाग्छ मलाई चाहिँ।
दाइ, मैले पनि त्यही भनेको, लभ सङ त जसलाई पनि मनपर्छ दाइ, होइन? तर अलिकति जे पाइदियो भयो क्या दाइ है।
हो, राइट, I think त्यस्तै भइरहेछ।
दाइलाई अब सुन्नु न दाइ, तपाईँ भेरी भेरी बिजी मान्छे होइन, म तपाईँसँग धेरै धेरै कुरा नगर्ने। एक दुईवटा क्वेसन छ क्या दाइ, मान्छेहरूले मैले सोधेको थिएँ होइन, अनि एउटा मान्छेले के लेखेको छ भने दाइ, how he can like manage all things being musician, front man of the band, abroad education consultancy अरे होइन, TSN event manager, director of Purple Haze, Fuche restaurant, he is a man or machine अरे क्या। I thought I'm literally amazed and inspired by this gentleman. Love this, love the Shadows Nepal अरे दाइ। यो मान्छेलाई के भन्नु चाहन्छ?
मैले अहिले तैँले क्वेसन गर्दाखेरि ठ्याक्कै त्यो ऊ आयो, तर मैले बुझ्न चाहिँ बुझेँ पछाडिको सेन्टेन्सेसले गर्दाखेरि।
अहिले मान्छेले भन्न खोजेको दाइ, अब तपाईँ ब्यान्डको फ्रन्ट म्यान होइन, कन्सल्टेन्सी चलाउनुहुन्छ, पर्पल हेज अरे, फुच्चे रेस्टुरेन्ट अरे, यताउता अरे होइन, तपाईँ म्यान हो कि मसिन हो अरे क्या दाइ?
I think अब मलाई पहिलादेखि नै मनपर्ने चिज भनेको म्युजिक हो, होइन? एन्ड then मैले पढाइ पनि अब त्यसरी नै म्युजिक पढ्न पाएन, बिजनेस पढेँ, बिजनेससँग पनि लगाव भयो त्यसपछि। एन्ड then मैले अहिलेसम्म गरिरहेको चिज भनेको मलाई जे जे मनपर्छ त्यो त्यो गरिरहेको छु, होइन? फर इक्जाम्पल म्युजिक मन पर्थ्यो, म्युजिकसँग एसोसिएट भएर काम गरेँ, होइन? अब इभेन्टहरू गर्न सुरु गरेँ। त्यसपछि पर्पल हेज पनि म्युजिकसँग एसोसिएट भएको कारणले गर्दाखेरि आयो, होइन? As a music platform नै सुरु भएको चिज हो त्यो पनि। एन्ड then बिजनेसेसहरू चाहिँ किन बिङ अ बिजनेस स्टुडेन्ट मैले अब बिजनेस पढेको, होइन? एन्ड then त्यसपछि त्यो रिजनले गर्दाखेरि I think यो चिजहरूले गर्दाखेरि गरे हो त। अब म्यानेज गर्न सकिरहेको छु अहिलेसम्म, कसरी भन्ने चाहिँ थाहा छैन, तर सकिरहेको छु एटलिस्ट।
दाइहरूलाई त फर्स्ट अफ अल त म के भन्न चाहन्छु भने दाइ, भेरी भेरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद त होइन। तपाईँहरूले जस्तो अब पर्पल हेज ल्याउनु भयो नि थमेलमा, त्यसपछि चाहिँ पुरै म्युजिसियन चेन्ज भएको दाइ होइन। पहिला म्युजिसियनहरूले पैसा पनि थोरै पाउने यस्तो बिजोग थियो दाइ, मलाई सबै थाहा छ होइन। तर दाइ पर्पल हेजले दाइ के भन्छ म्युजिसियनहरूको पुरै के भन्छ त्यो एउटा सिनै चेन्ज गरेर थमेलमा दाइ, भेरी भेरी थ्याङ्कफुल यसको लागि दाइ।
धन्यवाद।
दाइ अर्को क्वेसन, प्रथम मगरले your favourite musician अरे दाइ।
परेको।
के दाइ?
मक्ख पारेको त नि।
होइन होइन दाइ, त्यस्तो होइन। होइन, हो कि दाइ? म अब म त भर्खर पर्पल एजको कुरा गरिरहेको थिएँ। पर्पल एज आउनुभन्दा अगाडि दाइ यस्तो सिचुएसन थियो थमेलमा दाइ होइन, मलाई थाहा छ।
हो।
अब म के अब ढाँट्नु दाइ, अब के अरूले सबैलाई थाहा छ नि त थमेलमा कस्तो भइरहेको थियो भनेर, खानादेखि लिएर
मैले देख्थेँ नि तँलाई स्पिकर बोकेर हिँडेको देख्थेँ नि कहिले।
एक्ज्याक्टली, खानादेखि लिएर पैसादेखि लिएर है, it was really really bad दाइ। नेपालमा राम्रो पैसा भएको भए दाइ म विदेश आउनै पर्दैन थियो। अब आजकल त हेर्न गौतम हाम्रो ड्रमर कोरिया छोडेर नेपाल आइरहेको छ बजाउनको लागि। पर्पल पैसा कमाइरहेको छ नि त मान्छेहरूले। ल दाइ, अब अर्को क्वेसन तपाईँलाई, प्रथम मगर, यो फेभरेट म्युजिसियनहरू दाइ, तपाईँको फेभरेट म्युजिसियन को हो दाइ?
के अरे?
तपाईँको फेभरेट म्युजिसियनहरू क्या दाइ, को हो तपाईँलाई मनपर्ने फेभरेट ब्यान्ड म्युजिसियनहरू?
मलाई ब्यान्ड चाहिँ एरोस्मिथ मनपर्छ, भोकलिस्ट चाहिँ स्टिभन टाइलर।
त्यो एरोस्मिथको हो त नि स्टिभन टाइलर?
के अरे?
त्यो स्टिभन टाइलर एरोस्मिथको त हो त नि।
त्यही त, अब त्यही दुईजना मनपर्छ, अब के गरौँ त।
ल दाइ, अब यस्तै हो क्वेसनहरू भनेको होइन, अब लास्टमा त केही शब्दहरू तपाईँ भन्न चाहन्छ नयाँ एल्बमको बारेमा, यसो केही भनिदिनु दाइ, हिन्टहरू दिइदिनु दाइ, के छ? मैले भिडियो देखेको थिएँ दाइ त्यो गुडियामा, यसो के हो त्यो दाइ?
हो, यसपालिको एल्बम पनि अलिकति स्ट्रङ मेसेजेसहरू नै छ। यसपालि चाहिँ हामी अब पहिला पहिलाको गीतहरूमा चाहिँ के गर्थ्यौँ भने अलिकति पोलिटिसियन्सहरूलाई गाली गर्थ्यौँ, पोलिटिकल सिस्टमलाई गाली गर्थ्यौँ, पोलिटिकल पार्टिजलाई गाली गर्थ्यौँ, उनीहरूको पोलिसिजहरूलाई गाली गर्थ्यौँ। तर यसपालि के फिल गऱ्यौँ भने खासमा गल्ती त अब यो चुनावपछि हामीले फिल गरेको कुरा चाहिँ खासमा गल्ती त नेपालीहरूको पो रहेछ त। जति गाली गरे पनि लास्टमा गएर चुनावमा जिताउनु पर्ने त तिनीहरूलाई नै रहेछ, त्यही बुढाखाडाहरूलाई रहेछ होइन। अनि हामीले चाहिँ यसपालि चाहिँ के गर्यौँ भने यो नेताहरूको दोष होइन, नेपालीहरूको दोष भनेर रियलाइज गरेर चाहिँ गीतहरू चाहिँ नेपालीहरूलाई डेडिकेटेड गरेका छौँ होइन। सो अलिकति चेन्ज चाहिँ छ, म्युजिकमा पनि चेन्ज भेटाउन सक्छ। अब गाह्रो चाहिँ भयो, हामी अस्ट्रेलियामा छौँ, कोही अमेरिकामा छ, कोही नेपालमा छ, कम्पोज गर्दा चाहिँ गाह्रो भयो। तर अर्को महिना चाहिँ रिलिज गर्दैछौँ हामीले, अर्को महिना भन्नाले जुनमा। सो मेमा चाहिँ एउटा भिडियो आउँदैछ, एन्ड then I hope सबैलाई राम्रो लाग्छ होला। एन्ड then उहाँहरूले पनि सजेसन्सहरू दिँदाखेरि हुन्छ, गाली गर्दाखेरि पनि पाइन्छ मजाले।
दाइ त्यो भिडियो तपाईँले भिडियो कोसँग गर्दै हुनुहुन्छ दाइ?
अहिले मैले मेरो मजाको कार्यालयसँग गर्दैछु भिडियो चाहिँ।
होइन, भन्न मतलब चाहिँ कुन चाहिँ त्यो पहिला तपाईँले गर्नुभएको थियो नि त्यो को को थियो दाइ त्यहाँ? फर्स्ट प्रोडक्सनसँगै हो भिडियो गर्ने?
होइन, फर्स्टसँग होइन, फर्स्टसँग पनि गर्ने प्लान छ, तर अहिले भर्खरको भाइहरू छ एकजना, एउटा ग्रुप छ, उनीहरूसँग गरिरहेको छु। उनीहरूसँग काम गर्दाखेरिको सजिलो भनेर चाहिँ मैले मेरो कन्सेप्ट, मैले गीत लेख्दाखेरि जुन कन्सेप्ट युज गरेको थिएँ अथवा जुन थिममा यो गीत लेखेको छु त्यो थिम उनीहरूलाई मैले डिस्क्राइब गरेर मलाई यही चाहियो भन्न सक्ने भयो क्या उनीहरूसँग चाहिँ। नत्र अरू डिरेक्टरहरूसँग गाह्रो हुन्छ, अरू अरू टिमसँग चाहिँ गाह्रो भएको थियो। उनीहरूलाई चाहिँ त्यो सजिलो भएको भएर मैले भर्खरको भाइहरू नै हुनुहुन्छ, उहाँहरूलाई नै दिएछु।
कति क्वेसन छ यार दाइ, तपाईँसँग टाइम छ अझै एक दुई 5 मिनट?
छ, भन्न अहिले कुरा गर्न सकिन्छ।
तपाईँको सुनेको थिएँ तपाईँले स्टुडियो खोल्नुभएको छ नेपालमा दाइ, कहाँ हो दाइ यस्तो हो? आम्मामामामा।
अहिले रिसेन्टली मात्र हामी भर्खरै मात्र सेटअप गरेर भ्यायौँ, एक दुईवटा एल्बम गर्दैछौँ। अहिले एल्बर्टसको गर्दैछौँ, चकाचकको त्यही एल्बम रेकर्ड गरेको होइन। अहिले दुई तिनवटा अरू ब्यान्डको गर्दैछौँ हामीले। रोहित शाक्य र म मिलेर चाहिँ फर्स्ट फ्याक्ट्रीकै उमा चाहिँ हामीले खोलेको, खासमा चाहिँ फर्स्ट स्टुडियो भनेर खोलेका छौँ। सो रोहित शाक्य र यो मेरो इनिसिएसन हो खासमा चाहिँ। हामी पहिल्यैदेखि नै कुरा गर्थ्यौँ 3-4 इयर्स अगाडि।
तपाईँले अस्ति त्यो सधैँ सधैँ गाउनुभएको तपाईँहरूको त्यो स्टुडियोमा हो?
हो, हाम्रो स्टुडियो।
दाइ त मेसिनै रहेछ नि मान्छे।
के रहेछ अरे?
मसिन क्या, कति काम गर्ने यार।
अब स्टुडियो राम्रै भएको छ, साउन्ड आएको छ, राम्रो राम्रो आएको छ मेन कुरा चाहिँ होइन। अब स्टुडियोमा के चाहिन्छ, अब साउन्ड त चाहिन्छ नि होइन, साउन्ड चाहिँ राम्रो निस्केको छ। एक दुईवटा खासमा ए स्टुडियो हेर्ने भए त्यो एउटा भाइको भिडियो आएको छ नि, त्यो एउटा डरलाग्दो गाली गर्ने भाइ थियो नि त्यो ऱ्यापर के,
साकार।
ऊ भाइको एउटा भिडियो आएको थियो कि ऊ भाइ र युनिक भाइको एउटा भिडियो आएको थियो कि
त्यो अस्ति भर्खरै त्यो 10 मिनटवाला गाना तपाईँहरूकै त्यो स्टुडियोमा हो?
त्यो एकदम या या वा वा खालको भिडियो त।
ल दाइ, यस्तै हो कुराकानी भनेको दाइ होइन, आइदिनु भयो, खुसी लाग्यो मलाई दाइ।
धन्यवाद भाइ।
अब भेटौँला नि दाइ एक दिन एक दिन।
त त प्रिसाइज जस्तो लागिरहेको थियो, म धेरै भयो तँलाई झुलाएको भनेर।
ए होइन नि दाइ, त्यस्तो म दाइ म कतिलाई म्याच गर्छु होइन, जस्तो फर इक्जाम्पल तपाईँकै गिटारिस्टलाई पनि मैले म्याच गरेको होइन, प्रकाश दाइलाई म्याच गरेको, खै गर्छु भनेर भन्नुभएको थियो, अहिले फेरि बिजी होला अब त्यो एल्बम।
नरिसा है फेरि?
हँ?
नरिसा, चिक्स जस्तो नरिसा फेरि उनीहरू।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। म दाइ ब्ल्याङ्क भन्ने मान्छे हो होइन दाइ, मलाई रिस उठ्यो भने म तपाईँलाई भन्छु दाइ। के?
ठिक छ। नेपाल कहिले आउँदैछस्?
थाहा नै छैन यार दाइ।
है।
यस्तै दाइ, अब यता आयो दाइ होइन, अनि त्यसरी अब ब्यान्ड स्यान्ड बजाउनु थालेपछि प्रोग्रामहरू हुन्छ होइन, नेपाल आएपछि एक महिनाको लागि आउनु परिहाल्यो दाइ होइन, एक महिना खाली हुन टाइम हुन्छ, त्यही भएर दाइ।
भाँडासाँडो त माझ छैनस्? हो, हो, हो।
ल दाइ, त्यस्तै छ होइन दाइ, मजाले बस्नु दाइ। दाइको नयाँ एल्बम छिटै सुन्न पाऊँ दाइ, खतरा हुनुपर्छ है, हिँड्ने मान्छे लड्छ जस्तै, प्रकृति जस्तै।
धन्यवाद।
ल दाइ।
हुन्छ, हुन्छ, राम्रै हुन्छ ल, हेरौँ। है।
ल दाइ।
ल।